आदरणीय दर्शकवृन्दहरू नमस्कार। हामी आज पनि उपस्थित भइसकेका छौँ र आज पनि हामी विशेष कुराकानी गर्नेछौँ। अहिले देशमा भइरहेको समसामयिक विषय र धार्मिक विषयहरूमा आज हामी कुराकानी गर्दैछौँ। हाम्रो साथमा हुनुहुन्छ धार्मिक सामाजिक अभियन्ता सर हुनुहुन्छ, उहाँसँग हामी यसै विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ सर यहाँलाई।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर ठिक छ।
हजुर, जुन अहिले अब यो एउटा धार्मिक सभा भइरहेको पनि छ होइन, धर्म संस्कृतिहरूलाई कसरी बचाउने, अब वाचक गुरुहरूले चाहिँ कस्तो किसिमले वाचक गर्ने भन्ने कुराहरू पनि अहिले धर्म संस्कारका कुराहरू हाम्रो यो वैदिक सनातन धर्ममा उठिरहेको अवस्थामा होइन, अब यो अहिले सामूहिक विवाह, सामूहिक चाहिँ बेल विवाह, सामूहिक व्रतबन्ध, सामूहिक पास्नी, अब यस्ता पूजा कर्महरू आएका छन्, चलाएका छन्, यसलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यस्तो हो, एउटा कुरो चाहिँ के हो भने सामूहिक व्रतबन्ध र सामूहिक विवाहको सम्बन्धमा चाहिँ जुन हाम्रो संस्कार र संस्कृतिमा नभएका कुराहरू र संस्कारभन्दा बाहिर गएर यो चाहिँ गर्ने प्रचलन बढ्दै गइरहेको छ। यो चाहिँ नितान्त धार्मिक आस्थामाथिको चाहिँ नि प्रहार हो र यो यस्ता कर्महरू हुनु हुँदैन भन्ने चाहिँ मेरो बुझाइ छ। र जुन बेल विवाहको कुरो गर्नुभयो, बेल विवाहको सवालमा त के भने उहाँहरूको चाहिँ गुफा राख्दाखेरि सामूहिक गुफा राख्ने चलन चाहिँ पाएको छु मैले पहिलादेखि नै, र त्यो विषयमा चाहिँ म अहिले अनभिज्ञ छु, त्यस कारणले त्यसको बारेमा प्रश्न छैन, तर भएको कारणले र जुन सामूहिक व्रतबन्धको सवालमा र विवाहको सवालमा चाहिँ यस्तो विकृतिहरूलाई चाहिँ रोक्नुपर्छ, निरुत्साहित गर्नुपर्छ भन्ने चाहिँ मेरो भनाइ छ।
हजुर, त्यसमा पनि हजुर, सम्प्रदाय अलिकति फरक भएकोले। हजुर, जुन कुरा अब हजुर गीता पुराणमा पनि लेखेको छैन, यो चाहिँ गर्नु गलत हो, अब यस्तो व्यक्तिले छोको खान हुँदैन, एउटाबाट दुईटा श्राद्ध गर्न मिल्दैन भन्नुभएको छ होइन।
र अब अधिवेशन जुन हुँदैछ, हजुर हजुर,
यो कुरालाई चाहिँ यहाँले कसरी बुझ्नु भएको छ र यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यस्तो हो, अब यस्तो हुन्छ, सोह्र श्राद्धको श्राद्ध चाहिँ एउटा ब्राह्मणले एउटा मात्रै गर्नुपर्छ भन्ने जुन शास्त्रीय मान्यता छ। अब यहाँ संस्कार भन्दा पनि व्यवहारलाई चाहिँ छ नि, व्यवहारलाई चाहिँ प्राथमिकतामा राखेर कर्म गर्दै गरिएको कारणले अधिकांश चाहिँ त्यो नीति अनुसार भन्दा पनि बाहिर गइएको कुरो पाइएको छ।
जस्तै अब यो पञ्चाङ्ग निर्णायक समितिले जुन बनाइदिएको साइत वा चाहिँ विवाह नगर्ने अन्य अन्य साइतहरू बनाएर गर्यो भनेर पनि हिजो एउटा चाहिँ गोष्ठीमा अध्यक्षज्यूले नै भन्नुभएको छ होइन।
हजुर हजुर हजुर।
जब अध्यक्षज्यूहरूले यस्तो आफ्नो धर्म संस्कार संस्कृतिभित्रको विकृतिहरूलाई हटाउन सक्नुहुन्न भने उहाँहरूले पद मात्र लिएर ओगटेर त भएन होला नि।
एउटा कुरो त के भने एउटा धार्मिक सभामा जुन धार्मिक सभाका चाहिँ नेतृत्वकर्ताहरूले चाहिँ के बुझ्नु पर्यो भने संस्कार र संस्कृति मासिँदै गइरहँदाखेरि जो चुपो लागेर बस्ने भए संस्थाको जिम्मेवार पर्सन भएर बस्नुको औचित्य के, पहिलो कुरो त। र अर्को कुरो के हो भने हामी जुन शास्त्रमा नभएको विधि र विधानअनुसार चाहिँ कर्म गर्दै गइरहेछ, विकृति फैलाउँदै गइरहेछौँ, त्यसलाई चाहिँ निरुत्साहित पार्नुको सट्टा चाहिँ प्रोत्साहन दिएर बसिरहनु कहाँसम्म गैर जिम्मेवारी हो। त्यस कारणले यस्ता कर्महरू हुनुहुँदैन, यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ र सम्बन्धित निकायले चाहिँ यसलाई ध्यान दिनुपर्छ, यसलाई कार्यान्वयन गराउनुपर्छ भन्नेमा चाहिँ नि मेरो जोरदार माग छ।
भाषणमा मात्र सीमित देखियो क्या सर यो कुरालाई। हजुर, अब जस्तै अब व्यास गुरुहरूले अब अहिले त झन् सप्ताहहरू यो ठुल्ठुलो महायज्ञहरूमा होइन 10 लाखभन्दा माथि नै लिने गरेको पनि पाइयो होइन, यो कुराहरू बाहिरिएका छन्, तपाईँ के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। अब यस्तो आर्थिक सङ्कलन गर्ने क्रममा एउटा धार्मिक संस्थाले लगाइएको सप्ताह कोटी होमहरू जस्ता पर्वको दान दक्षिणा भनेर त गच्छे अनुसार दिनुपर्ने हो, पाउनुपर्ने हो र लिनुपर्ने हो। यहाँ चाहिँ तोकेर पनि दक्षिणा लिने चलन छ भन्ने कुरो पाइएको छ। यस्तो हुनु हुँदैन भन्ने चाहिँ मेरो
यो अब धार्मिक, यो त अब गरिबहरूले त जुन एउटा धर्ममा आस्था भएका गरिब व्यक्तिहरूले त पूजा कर्मै गर्न नसक्ने अवस्था आयो नि त।
त्यस्तो होइन। हाम्रो संस्कार र संस्कृति अनुसार पैसामा कर्म गर्ने भन्ने छैन। जो सप्ताह लगाउनुहोस्, पूजा लगाउनुहोस्, कुनै पनि दान दक्षिणा भने खुसीले दिने कुरा हो, आफूले जति सकिन्छ आफ्नो गच्छे अनुसार दिने हो।
तर त्यो त छैन कि, तर ब्राह्मणहरूले जस्तै हजुर
र त्यसलाई चाहिँ हामीले दक्षिणा बढी दिएर मात्रै बाहुन आउँछ अथवा दक्षिणा बढी दिनुपर्छ भन्ने खालको चाहिँ राम्रो होइन।
अहिले त होइन मुखै फोरेर पनि माग्ने चलन छ नि त, यति खर्च नभए आउँदिन।
त्यस्तो ब्राह्मणलाई नलगाउने, जो जसले पैसा तोकेर श्राद्ध गर्छ, पैसा तोकेर कर्म गर्न आउँछ भने त्यसलाई किन लगाउने? जसले पैसा लिँदैन त्यो बाहुन बोलाए भइगयो नि, जसले चाहिँ निस्वार्थ कर्म गरिदिन्छ त्यो बाहुन बोलाउँदा भइगयो नि।
अब आफ्नो घरमा के अरे पुस्तौँदेखि गरिआएको गुरुले अब अहिले छोरा नातिसम्म आइपुग्दासम्म यति पैसाले पुगेन, ज्याला त यति भइसक्यो भन्ने जस्ता कुराहरू आउँदाखेरि अब त जजमानहरूसँग पनि नभएको अवस्थामा होइन। अब
जहाँसम्म लाग्छ मलाई चाहिँ के लाग्छ भने यो धार्मिक आस्थामाथिको चोट हो यो एउटा प्रहार गर्दाखेरि हरेक बहानाबाजीमा चाहिँ प्रहार सुरु हुन्छ। के होइन भने हामीले संस्कार बचाउनको लागि अर्थमा लगेर चाहिँ नि हाम्रो संस्कार र संस्कृतिलाई तौलिनु हुँदैन भन्ने मेरो बुझाइ छ।
हजुर, जुन अहिले अब यो हामीले मन्दिरतिर पनि श्राद्धहरू गरेको देखेका छौँ होइन, यहाँले पनि देख्नुभएको होला र जनाइ लगाइदिएको पनि देखेका छौँ नि हामीले सर्टकट रे।
हजुर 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 हजुर
अब अहिले क्रिया पनि सर्टकट भइसक्यो।
होइन, यस्तो भयो। त्यो चाहिँ के हो भने अब जुन तीर्थ श्राद्धको कुरोमा तपाईँले जोड्न खोज्नु भएको भयो भने तीर्थ श्राद्ध गर्ने विधि पद्धति र चाहिँ एउटा संस्कार छ नि, टाइम छ नि त्यसको। अब यहाँ के भयो भने हामी कति कोठामा बस्छौँ, कति जाहिरे छ, हरेकका चाहिँ आफ्नै व्यथा कथाहरू होलान्, ती सबैलाई चाहिँ नि समेटेर तीर्थ श्राद्ध गर्दाखेरि एउटा विधि र पद्धति अनुसार छ। श्रद्धा चाहिँ के हो भने नि श्राद्ध भनेको श्रद्धा हो। श्रद्धा चाहिँ आफ्नो पितृको नाममा त्यो दिन जे सक्छ त्यही कर्म गर्नु, जे सक्छ त्यही गरेर सम्झिँदाखेरि नै श्रद्धा हुन्छ। त्यो चाहिँ श्रद्धा गर्यो भनेर चाहिँ सम्झिनुपर्छ। त्यसलाई चाहिँ मैले नकारात्मक देख्दिनँ। जति छिटो गरोस् ढिलो गरोस् श्रद्धा गर्यो उसले, कम्तीमा सम्झिन त सम्झ्यो नि आफ्नो पितृको नाममा।
हजुर, अब जस्तै शीतल कृष्ण गुरुको पनि कुरा आए होइन, अब पहिला पहिला ऋषि मुनिहरूले जतिवटा श्रीमती विवाह गरे नि अब डिभोर्स भन्ने शब्द थिएन होइन।
हजुर हजुर होइन, यस्तो छ, हाम्रो संस्कार धर्म संस्कारमा डिभोर्स भन्ने त शब्दै छैन।
अब अहिले यस्ता शब्दहरूले पनि अलिकता संस्कारलाई नै
त्यस कारणले उहाँले त्यो गल्ती गर्नुभएको हो। अब त्यो विषयमा त तपाईँले जो शीतल कृष्णको कुरा गर्नुभयो, शीतल कृष्णको त तर्कै गर्नु त्यति उपयोग देख्दिनँ म।
आवश्यकता छैन। हजुर,
किनभने एउटा धार्मिक गुरुले विवाह गरिसकेपछि त्यो पत्नीलाई चाहिँ छोडेर डिभोर्स भन्ने शब्द जुन उच्चारण गर्नु पनि नभएको कुरा, उहाँ त अरूलाई ज्ञान र बुद्धि बाँड्दै हिँड्ने मान्छे आफै आफै चाहिँ अज्ञानी हुँदो रहेछ।
संस्कारमा नभएको कुरा गर्नुभयो, त्यही त
उहाँले के त्यो उहाँको नाम लिइरहनु
उहाँबाट हामीले अब प्रवचन सुन्नु आवश्यकता छैन होइन।
के आवश्यक छ? उहाँको कुरै सुन्न आवश्यक नभएपछि त प्रवचनको त कुरै भएन।
हजुर हजुर, यो पाठलाई यहीँ छोड्दै अब जुन अहिले अब गृहमन्त्रीको राजीनामा माग गएर अब सर्वोच्चमा रिट परेको छ होइन, अब तपाईँ के भन्नुहुन्छ यसलाई?
हजुर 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 यस्तो गृहमन्त्रीको राजीनामाको मागको सवालमा हिजोका चाहिँ नेतृत्वकर्ताहरूको पनि एउटाको राजीनामा अर्काले माग्ने चलन छ, यो प्रचलन हो। यदि दोषी भए, यो गलत गरेका भए कारबाहीको भागीदार हुनुपर्छ, उनले पनि राजीनामा दिनुपर्छ, उनले चाहिँ दिनु पर्दैन भन्ने होइन। जहाँसम्म लाग्छ अहिले बजारीकरण भइरहेछ नि हल्ला, त्यही हल्लाको आधारमा चाहिँ राजीनामा दिनु पर्दैन।
अब यो यस्तो एउटा ट्रेन्ड पनि बस्न थाल्यो कि जो व्यक्तिलाई अदालतले समाउँछ त्यो व्यक्ति हस्पिटल भर्ना हुनै पर्ने।
होइन। अब यो पहिला त यही हो, विधिको शासन नहुँदा र विकृतिको शासन हुन्जेलसम्म जहाँ जहाँ चाहिँ शक्तिको दुरुपयोग हुँदाखेरि यस्ता कर्महरू भइरहन्छन्। यसलाई चाहिँ एउटा कानुनी दायरामा ल्याउनलाई एउटा कानुनै बन्नुपर्छ। जो बस्छ भने कारागारकै हस्पिटलमा बस्छ, या त प्रहरी प्रशासनकै प्रहरी कार्यालय छैन, प्रहरीको हस्पिटल छैन, त्यहीँ बसेर राख्दा भइहाल्छ नि। बाहिर निजी हस्पिटलमा राख्ने कामहरू बन्द गर्नुपर्छ।
भनेपछि
बिरामी पर्न सक्छ, बिरामी पर्न सक्छ, बिरामी नै हुँदैन भन्ने होइन, बाहिर सुविधा सम्पन्नमा लगेर राख्न जरुर छैन।
बाहिरको होइन, बाहिरको हस्पिटलमा सुविधा सम्पन्न भयो, आवश्यकता छैन।
राज्यको निकाय निगरानीमा राज्यकै हस्पिटल छँदैछ नि, त्यहाँ राख्नुपर्छ।
हजुर, अब यो ट्रेनलाई चाहिँ हटाउनको लागि के गर्नुपर्छ जस्तो लाग्छ? जस्तो यहाँले
कानुनै बनाउनुपर्छ। सबभन्दा पहिला त कानुन बन्नु पर्यो नि, संविधान परेन, कानुन बन्नु पर्यो।
संविधान परिवर्तन हुनु पर्यो,
संविधान भने मूल कानुन, देशको मूल कानुन भयो।
कानुन बनाउनु।
कानुन भनेको चाहिँ नि व्यवस्थापनलाई चाहिँ नि व्यवस्थित गर्ने कानुन भयो, कानुन बन्नु पर्यो।
हजुर, अब यो सन्दीप लामिछानेको लागि अब अहिले विभिन्न आवाजहरू उठिरहेका छन् होइन, उहाँलाई अमेरिकाले भिसा नदिएर आज पनि केही प्रोग्रामहरू हुँदैछन्, तपाईँले के भन्नुहुन्छ यसलाई?
हजुर हजुर। अब यस्तो सन्दीप लामिछानेलाई पहिला पनि नदिएको र अहिले पनि उसैको देशमा खेल खेल्दाखेरि उसले हार्छ भनेर, अमेरिकाले हार्छ भनेर सञ्जीवलाई चाहिँ भिसा नदिएको जस्तो लाग्छ मलाई। त्यो कुनै ठुलो होइन। अमेरिकाले खेलिसकेपछि त्यसपछि उसको पालो सकिन्छ नि, फेरि भिसा दिन्छ जस्तो लाग्छ मलाई।
हजुर, हस्, समय दिनु धन्यवाद हजुर।
हस्, धन्यवाद, नमस्कार।